नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 22 गते आइतबार, इस्वी सम्वत 2022 जुन 5 तारिख, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष षष्ठी तिथि, अश्लेषा नक्षत्र, व्याघात योग, कौलव करण, आनन्दादि योगमा वज्रयोग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज कुमार षष्ठी, भक्तपुरमा चण्डी भगवती यात्रा र विश्व वातावरण दिवस पनि परेको छ। त्यस्तै रुद्री पूजा, हवन र विवाहका लागि पनि आजको दिनमा शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा बढोत्तरी भए पनि त्यसले दीर्घकालीन रूपमा तपाईलाई मुनाफा आर्जन गराउने देखिन्छ। त्यसैगरी लामो समयदेखि रोग विवादमा रहेका विषयहरू, मुद्दा मामिलाहरूबाट आजको दिनमा छुटकारा पाउने अवस्था रहनेछ भने पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। व्यापार व्यवसायमा उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने धर्म कर्ममा अथवा सकारात्मक कर्महरूतर्फ मन उद्वेलित हुनेछ। त्यसै गरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव रहने योग रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा गरेको कामबाट आत्मसम्मान र आत्मसन्तुष्टि मिल्नेछ। त्यसै गरी कसैबाट उपहार प्राप्त हुनेछ, चिट्ठामा आफ्नो विजय हुनेछ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि सकारात्मक अथवा सहयोगात्मक भावना अथवा सहयोगात्मक वातावरण सिर्जना हुनेछ। त्यसै गरी आजको दिनमा आफूले गरेका निर्णयहरूबाट दीर्घकालीन रूपमा पनि प्रभावमा पर्न अथवा सकारात्मक प्रभाव पार्न सकिने अवस्था रहेको देखिन्छ भने आफ्नो क्षमताको सबैले कदर गर्नेछन्, कामको मूल्याङ्कन गर्नेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा आँटे ताकेका काममा पुरा हुन नसक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसै गरी सम्पत्तिमा, धन सम्पत्तिमा धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ भने सवारी साधनमा क्षति हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी धर्म कर्ममा भन्दा गलत कर्ममा मन जानेछ, त्यस्ता कर्महरूतर्फ मनलाई रोक्नुहोला। त्यसै गरी शत्रुहरूले पनि तपाईँका खुट्टाहरू तान्न हरदम प्रयास गर्नेछन् र उनीहरू केही हदसम्म सफल पनि हुनेछन् र रोगव्याधिले पनि तपाईँलाई आक्रमण गर्नेछ। अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्र, खोजमूलक क्षेत्रमा पनि केही गतिरोध आउन सक्ने सम्भावना रहेको छ। बोल्दाखेरि पनि संयमित हुनुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। त्यसै गरी आजको दिनमा यात्रा कष्टकर रूपमा अगाडि बढ्नेछ। दाजुभाइसँग वादविवाद उत्पन्न हुनेछ। प्रेम जीवनमा नकारात्मक प्रभाव पर्नेछ। अर्काको कुरा सुन्दाखेरि प्रेम जीवनमा विश्वासको सङ्कट सिर्जना हुनेछ। त्यसै गरी आय आर्जनका क्षेत्रहरूमा पनि गतिरोध हुने अवस्था रहेको देखिन्छ भने हातैमा लागेको अवसर पनि आफ्नो लापरवाहीको कारणले गर्दाखेरि गुम्ने खतरा रहेको देखिन्छ। पुरा हुनै लागेका काममा पनि कुनै न कुनै खालका अवरोधहरू आएर तपाईँका काममा बाधा विघ्न पर्ने अवस्था छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आर्थिक लेनदेनमा कुनै काम गर्दै हुनुहुन्छ भने पक्कै पनि त्यो आजको लागि अनुकूल दिन रहेको देखिन्छ। त्यसै गरी बोलीको सकारात्मक प्रभाव पर्नेछ। व्यक्तिहरूसँगको बिग्रिएको सम्बन्धहरू पनि सुमधुर भएर जानेछ। नयाँ व्यक्तिसँगको सम्बन्ध विस्तार हुनेछ। त्यसै गरी अपरिचित व्यक्तिसँगको भेटघाटले दिनलाई अत्यन्तै मनोरञ्जनपूर्ण बनाउने अवस्था रहेको देखिन्छ भने साथी सहकर्मी अथवा शुभचिन्तकले पनि अत्यन्तै तपाईँलाई दुःख परेको बेलामा सहयोग गर्नेछन्। शुभ खालका समाचारहरू सुन्न पाइनेछ र मन अत्यन्तै प्रफुल्लित हर्षित बन्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै आँटे ताकेका कामहरू पनि सजिलैसँग सम्पादन हुनेछन्। मनमा सकारात्मक विचारहरूको प्रश्रय रहनेछ। त्यसै गरी साझेदारीमूलक कार्यहरूबाट पनि सफलता प्राप्त गर्न सकिने, व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि सहजतापूर्वक आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नेछन् भने जागिरमा पदोन्नति हुने अथवा नयाँ रोजगारीको अवसर प्राप्त हुने अवस्था पनि रहेको छ। लामो समयदेखि रोकिएको काम पुरा हुनेछ भने प्रतीक्षा गरिरहेको नतिजाले पनि उत्साहित बनाउनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा स्वास्थ्य स्वस्थता प्राप्त हुनेछ। शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने विलासिताका वस्तुहरू उपभोग गर्ने अवसर मिल्नेछ। त्यसै गरी मान सम्मान प्राप्त हुनेछ। कामहरूको उचित मूल्याङ्कन हुनेछ। तपाईँका कामको सबैले प्रशंसा गर्नेछन्। तपाईँको तारिफ, तपाईँको बौद्धिक क्षमता देखेर सबैले तारिफ गर्नेछन्। सन्तान पक्षबाट पनि सहयोग अथवा सन्तुष्टि प्राप्त हुने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा केही समस्याहरू सिर्जना हुन सक्छन्। आम्दानीमा रोकावट आउने अवस्था रहेको छ भने व्यापार व्यवसायमा पनि केही नोक्सानीको अवस्था बेहोर्नुपर्ने हुन सक्छ। ठुला ठुला आर्थिक योजनाहरू अथवा कार्यहरूमा आजको दिनमा सकेसम्म सहभागी नहुनुहोला, बोल्दाखेरि अत्यन्तै संयमित हुनुहोला। त्यसै गरी तपाईँलाई कसैले तपाईँका कामलाई लिएर कसैले टिप्पणी गर्न सक्छ, आलोचना गर्न सक्छ, धैर्य भएर मात्रै अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा अत्यन्तै सकारात्मक र सहयोगात्मक वातावरण सिर्जना हुनेछ। आफूलाई दिएका जिम्मेवारीहरू सजिलैसँग पुरा गर्न सकिनेछ। नयाँ रोजगारीको सम्भावना रहेको छ भने नोकरी गर्नेहरूले पदोन्नति प्राप्त गर्न सक्ने अवसर पनि रहेको देखिन्छ। त्यसै गरी सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। अध्ययन अध्यापनको क्षेत्रमा मेहनत गरे अनुसारको सफलता प्राप्त गर्न सकिने योग रहेको छ भने प्रतिस्पर्धीलाई पछि पार्दै आफू अगाडि बढ्न सकिने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। दाजुभाइको सहयोगमा गरिएका कामहरू, सहयोग अथवा सल्लाहमा गरिएका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने व्यापार व्यवसायमा पनि उन्नति प्रगति हुन सक्ने योग रहेको देखिन्छ। त्यसैगरी नयाँ खालका योजना, नयाँ खालका निर्णयहरू को कारणले गर्दाखेरि दीर्घकालीन रूपमा पनि त्यसले फाइदा दिलाउने अवस्था रहन्छ भने तपाईँका आफन्तजन, इष्टमित्र र शुभचिन्तकहरूले तपाईँलाई आवश्यक पर्दाखेरि सहयोग गर्दाखेरि तपाईँको सङ्कट मोचन हुने अवस्था देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा शुभ समाचारहरूले मन प्रफुल्लित हुनेछ। कार्यक्षेत्रमा सहज रूपमा आफ्नो काम सम्पन्न गर्न सकिने अवस्था रहेको देखिन्छ भने पति पत्नीसँगको सहकार्यले नयाँ खालका योजनाहरू निर्माण हुनेछन्। त्यसै गरी आँटे ताकेका काम पनि पुरा हुनेछन्। मुद्दा मामिला विवादहरूबाट पनि मुक्ति पाइनेछ। त्यसै गरी आय आर्जनको क्षेत्र पनि गतिशील रहनेछ। बोलीको सकारात्मक प्रभाव बढ्नेछ। बोलीमा मिठासमा वृद्धि हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट उच्च रूपमा सफलता प्राप्त गर्न सकिने योग रहेको छ। मनमा सकारात्मक विचारहरूको वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा आत्मविश्वासमा पनि वृद्धि हुनेछ। जोखिम मोलेर गरिएको कामबाट सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने बौद्धिक कार्यहरूबाट सफलता प्राप्त गर्न सकिने, तपाईँको बौद्धिक क्षमताको अरूले प्रशंसा गर्नेछन्। त्यसै गरी आफ्ना कार्यहरूको उचित मूल्याङ्कन हुनेछ। मान सम्मान र पुरस्कार प्राप्त गर्न सक्ने योग पनि रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँले आफ्ना कर्महरूलाई सदैव सकारात्मक दिशातर्फ अभिमुख बनाउनुभयो, सकारात्मक कर्महरूतर्फ प्रवृत्त हुनुभयो भने पक्कै पनि तपाईँका नकारात्मक कर्महरूमा, नकारात्मक फलहरूमा, ग्रहहरूको नकारात्मक तत्त्वमा न्यूनीकरण हुनेछ, सकारात्मक फलमा अझ बढोत्तरी हुनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।